जब समय आफ्नो हुँदैन तब आफ्ना पनि कहाँ आफ्ना रहन्छन् र। विकसित समाजको प्रेम नि विकसित भएको छ। फाइदा छ प्रेम छ, फाइदा छैन प्रेम छैन। जति संसारको अध्ययन गर्छु त्यति नै तिमीप्रति विश्वास गुमाउँछु। कतै तिमी पनि यो संसारको बदलिँदो परिस्थिति जस्तै त छैनौ। म तिमीलाई कसरी रुवाउन सक्छु र, जसलाई मैले भगवानसँग रोएर मागेको छु। गुनासो जिन्दगीलाई होइन, बस त्यसैलाई छ जो जिन्दगीमा छैन। प्रेममा जति नै विश्वास किन नहोस्, एक दिन आँसु र पीडाको महसुस गराएरै छाड्छ। चुपचाप छु तिम्रो खुसीको निम्ति, यो नसम्झिनु कि मौन बस्दा मेरो मन दुख्दैन भनेर। हे जिन्दगी, मलाई अझै ठुलो सजाय दे। म पनि अपराधी हुँ, किनकि मैले हजार चाहना र रहर आफूभित्र मारेको छु। अक्सर जिन्दगीमा यस्तै हुन्छ, हामी जसको लागि तडपिन्छौँ ऊ अरू कसैको लागि व्यस्त भइदिन्छ। आमाले सुन्नुहुन्छ भनेर ठुलो ठुलो स्वरले रोएको ती दिनदेखि आमाले सुन्नुहुन्छ कि भनेर एक कुनातिर लुकेर रोएको यी दिनसम्मको यात्रा नै हो मेरो जिन्दगी। बिर्सेको हुन्न कसैले कसैलाई, यहाँ केवल बिर्सेको नाटक गर्नु पर्दो रहेछ। हो, त्यही नाटकको नाम हो जीवन। आफूभित्र कमी छ भन्ने थाहा पाउँदा पाउँदै पनि आफूलाई धेरै प्रेम गर्न सक्छौ भने कसैभित्र अलिकति कमी छ भन्ने बित्तिकै उसलाई घृणा नगर्नु। कोही मान्छेहरू यस्ता हुन्छन्, न आफ्नो बनाउन सकिन्छ न अरूको भएको नै देख्न सकिन्छ। अक्सर हाम्रो आँखा तिनैले खोलिदिन्छन् जसलाई आँखा बन्द गरेर विश्वास गरेका हुन्छौँ। सबैभन्दा बढी माया आफैलाई गर, अरूले गर्ने माया त मौसम हो, परिवर्तन भइरहन्छ। थाहा थिएन सपनाहरू यसरी टुट्नेछन्, जहाँ पुनः जोड्नको लागि केही बाँकी नै रहन्न। खोइ किन यस्तो हुन्छ, जसले धेरै खुसी दिन्छन् उसैले बिस्तारै मन दुखाउँछन्। उनले भनिन्, जीवन छोटो छ। मैले पनि भनिदिएँ, मलाई धेरै बाँच्नु पनि छैन। कोही कोही मान्छे यति प्यारो हुन्छन् कि न त उसलाई हेरेर आँखा थाक्छ न त सम्झेर मन। चाहे जीवनमा जति नै विकल्प किन नआओस्, म सधैँ तिमीलाई नै रोज्नेछु। त्यो मान्छे कहिले पराई हुँदैन जसलाई आँखाले होइन मनमुटुले आफ्नो मानेको हुन्छ। जीवनमा राम्रा नतिजा सबैले देख्छन्, तर राम्रो काम कसैले गर्दैनन्। जिन्दगी एउटा भिजेको कागज जस्तै भएको छ, न केही लेख्न मिल्छ न जलाउन मिल्छ, न खोजेको हुन्छ न रोजेको हुन्छ। यस्तै छ जिन्दगी, बस नसोचेको हुन्छ। मर्नु त छँदैछ एक दिन, तर पनि म एकपल्ट तिम्रो भएर मर्न चाहन्छु। रूप देखाउने ऐना त धेरै देखियो, अब भाग्य देखाउने ऐना किन्ने ठुलो रहर छ। मैले त चिन्ताको चिता जलाउने कोसिस मात्र गरेको हुँ। सम्बन्धहरूलाई त खरानी बन्ने बहाना चाहिएको थियो। अक्सर आजभोलि सम्बन्ध गलत मान्छेले होइन, गलत बुझाइले टुट्ने गर्छ। सास आफ्नो मर्जीले फेरे पनि आश चाहिँ अरूको गर्नुलाई नै जिन्दगी भनिन्छ। प्रेम कुनै टुट्ने चिज होइन, टुट्छ त बस भरोसा र विश्वास। चाहँदैमा कुनै कुरा आफ्नो हुँदैन, प्रत्येक मुस्कुराहट खुसी हुँदैन। प्रेमको भोक हुन्छ मनमा, तर कहिले समय त कहिले भाग्य सही हुँदैन। प्रेम गर्नेहरूको भाग्य खराब हुन्छ, भेटघाट बिछोडसँग जोडिएको हुन्छ। समय मिल्यो भने प्रेमको किताब पढ्नु, सबै प्रेम गर्ने कहानी अधुरो हुन्छ। समय र जिन्दगी त्यतिखेर अत्यन्तै बोझ हुँदो रहेछ साथी, जब आफूले पीडा सुनाउने व्यक्ति आफै पीडाको स्रोत बनिदिन्छ। माथि जसको अन्त्य छैन त्यसलाई प्रेतात्मा भनिन्छ र तल जसको अन्त्य छैन उसलाई आमा भनिन्छ। मर्नको लागि हजार बाटो छन्, तर जन्मको लागि एउटै बाटो, त्यो हो आमा। एक हातले संसार जित्नु छ, तिमी अर्को हात समातिदेऊ। त्यो नदेखिने भगवानको त विश्वास गर्छन् मान्छे, मैले त म प्रतिको माया देखेको छु। सायद त्यसैले होला आफ्नो भन्दा बढी विश्वास तिम्रो लाग्छ। हाँसो अनुहारमा हुन्छ जुन सबैले देख्छन्, तर आँसु त्यही अनुहारको आँखामा हुँदा पनि नदेखे झैँ गर्छन्। पुतलीका लागि बत्ती झैँ भयो, जिन्दगीका लागि खुसी। भगवानलाई मन्दिरमा भन्दा बढी अस्पतालमा याद गरिन्छ। जिन्दगी एउटा अवसर हो, यसलाई बेकार नसम्झ। रात ढल्छ अनेक जवाफहरू खोज्दा खोज्दै, सवाल मात्र एउटा हो कि ऊ भित्र दिल छ कि छैन। दोबाटो अनि जिन्दगी उस्ता उस्तै लाग्छ, भेट हुन्छ मान्छेहरूसँग अनि बीचमै छोडेर जान्छन्। मसँग बिताएका पलहरू सम्हालेर राख्नु, याद अवश्य आउनेछु तर फर्केर आउने छैन। गल्ती चाहे जसको होस्, रिसाइसकेपछि बोल्न सुरु उसैले गर्छ जसले असाध्यै माया गरेको हुन्छ। जीवनदेखि कहिले हरेस नखानुहोला, किनकि तपाईँको जन्म यो संसारमा जित्नको लागि भएको हो। तिमी मेरो दिमागमा पहिलो र अन्तिम कुरा हौ, जुन हर दिन हर पल मनमा भइरहनेछौ। दुनियाँ स्वार्थी छ, एक मुठी सास फालेपछि मात्र अर्को एक मुठी सास लिन पाइन्छ। मुटुमा बसेको मान्छे मुटुभन्दा नि प्यारो लाग्दो रहेछ। जुन रोगको उपचार नै छैन त्यही रोगको उपचार गर्ने अनगिन्ती डाक्टर निक्लिन्छन् अनि जुन समस्याको समाधान नै छैन त्यसको सल्लाह दिने अनगिन्ती सल्लाहकार निस्किन्छन्। कति मुस्किल छ जिन्दगीको यात्रा। भगवानले मर्न दिँदैन र मान्छेले जिउन दिँदैन। झुट कहिले उसँग नबोल्नु जसले तिम्रो प्रत्येक झुट पनि साँचो सम्झिन्छ। आँखामा आँसु अब त जिउने आधार भइसक्यो, मायामा उनले दिएको सुन्दर उपहार भइसक्यो। हर दिन आँखामा यसलाई सजाएर दिन गुजार्ने गर्छु। मलाई रोएको नभन्नु साथी, आँखाबाट छचल्किन्छु त यसको बानी भइसक्यो। कस्तो रोग आयो धरतीमा जसको उपचार केवल दूरी र एक्लोपन मात्र छ। चिथोरेर यो आकाश बदल्न नसकिँदो रहेछ, फुटाएर यो धरती फुटाउन नसकिँदो रहेछ। बरु मान्छेको सपनाहरू चिथोरिँदो रहेछ, मान्छेका सपनाहरू बदलिँदा रहेछन्। यो आकाश, यो धरती न हिजो कसैले बदल्न सक्यो न आज कसैले बदल्न सक्छ। मान्छेले त बदल्ने सपना रहेछ। मान्छेले जसरी सपनालाई बदल्छ त्यसरी नै सपनाले पनि मान्छेलाई बदल्दा रहेछन्। मान्छे अनि सपना, मान्छे अनि सम्झना, मान्छे अनि यादहरू सबै बदलिँदै जाँदा रहेछन्। धरती र आकाश नबदलिए पनि मान्छेका रहरहरू बदलिँदा रहेछन्, मान्छेका कहरहरू बदलिँदा रहेछन्। सानो हुँदा चोट शरीरमा लाग्थ्यो, ठुलो भएपछि चोट मनमा लाग्दो रहेछ। यति चाँडै त यो दुनियाँमा केही पनि बदलिँदैन जति चाँडै यहाँ मान्छेको मन र नियत बदलिन्छ। मैले त त्यो गुमाएँ जो कहिले मेरो थिएन, तर तिमीले त त्यो गुमायौ जो तिम्रो मात्र थियो। त्यो मुर्दामा माया हुँदैन, अन्त्येष्टि पश्चात छाया हुँदैन। दुनियाँमा स्वार्थ मात्र किन, जाने दिन दैव पनि दायाँ हुँदैन। मानिसहरूको वास्तविक चरित्र तब अगाडि आउँछ जब उनीहरू नशामा हुन्छन्। नशा चाहे रूप, रक्सी, पद, कद, पैसा या अन्य कुनै होस्। मायाको अर्थ माया गर्नेले बुझ्छ, नाटक गर्नेले कहिले बुझ्दैन। आजकल दिलबाट होइन दिमागबाट नाता निभाउने गर्छन्। मानिसहरू बदलिन्छन्, प्रेमले चोट दिन्छ, साथीहरू छोडी जान्छन्, अवस्थाले धोका दिन्छ, बनाएका सपनाहरू तोडिन्छन्, तर याद रहोस् जिन्दगी चलिरहन्छ। हाम्रो मायाको पाठशालामा मेरो अनुपस्थितिले तिमी खुसी हुने भए लौ आजदेखि म गैल भइदिएँ। मात्र तिम्रो यादहरू छन् मसँग, नत्र को नै बस्न सक्छ र एकान्तमा मुस्कुराएर। प्रेम त्यो अमृत हो जसले मानिसलाई कहिले ओइलाउन दिँदैन, अनि घृणा त्यो विष हो जसले मानिसलाई कहिल्यै फुल्न दिँदैन। भोको पेटले झन्डा बेचिरहेको छ अनि पेट भरिएकाले देश। हिजो छोराले खाना नखाँदा रुने आमा आज छोराले खाना नदिँदा रुँदैछिन्। मान्छेको मुहारमा जति मुस्कान हुन्छ त्यति नै उसको मनमा पीडा लुकेको हुन्छ। म यति रित्तो छु, तिमीलाई दिन मसँग प्रेम बाहेक अरू केही छैन। मन्दिरमा प्रार्थनाका लागि उठ्ने हातहरूभन्दा सेवाभावका लागि उठ्ने हातहरू धेरै पवित्र हुन्छन्। यहाँ प्रेमको परिभाषा नै बेग्लै छ। कोही जिन्दगीभर साथ दिन्छन्, कोही जिन्दगीभर याद मात्रै। मलाई त छोड्यौ केही गुनासो छैन, तर जसको लागि छोड्यौ उसले नछोडोस् तिमीलाई। सम्बन्ध यस्तो होस्, बाध्यताले टाढा हुँदा आँसु कम होस् तर विश्वास झन गाढा होस्। सम्बन्ध लहरा जस्तै हुन्छ, जो नजिक आयो त्यसैमा लहर आउँछ। नलेखिएको मात्र हो, नत्र त यहाँ हरेक मान्छे आँखाभरि आँसु मात्रै होइन, मुटुभरि पीडा भरिएको सयौं थान उपन्यास बोकेर हिँडिरहन्छन्। जुन दिन मैले तिमीलाई सताउन र याद गर्न छोड्छु नि, त्यो दिन मलाई माथि जुनमा हेर्नु। नुन पनि लगाएर हेरे घाउमा, तर तिम्रो बेवास्ताले नै बढी पोल्दो रहेछ मुटु। मान्छेको जिन्दगीमा खोइ के के हुन्छ थाहा नहुँदो रहेछ। सपनाहरू धेरै हुन्छन्, तर त्यो सपना सपनामै सीमित हुँदा रहेछन्। हामी कति लोभी, स्वार्थी र घमण्डी हुन्छौँ। मान्छे सबैजनाको प्यारो त्यो हुन्छ जो भगवानको पनि प्यारो हुँदो रहेछ। सामेल छौ तिमी मेरो हरेक कहानीमा, कहिले ओठको मुस्कानमा, कहिले आँखाको आँसुमा। दर्शकवृन्द, सेन्सा लामाले लेख्नुभएको यो स्ट्याटस मैले तपाईँहरू समक्ष प्रस्तुत गरेँ। र अन्तिममा के भन्न चाहन्छु भने मैले यसरी सेन्सा लामाको उहाँले पोस्ट गर्नुभएको स्ट्याटसहरू केही समय अगाडिदेखि युट्युबमा चाहिँ मैले अपलोड गरिरहेको छु र मैले अपलोड गरेको भिडियोहरूमध्ये एउटा भिडियोमा एकदमै मार्मिक, एकदमै लामो कमेन्ट आएको छ सेन्सा लामाजीको लागि। म त्यो कमेन्ट पनि तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। छिटै नै म तपाईँहरू समक्ष सेन्सा लामाको लागि कसैले कमेन्ट गर्नुभएको छ, त्यो एकदमै इम्पोर्टेन्ट छ भन्नुभएको छ, सेन्सा लामाको लागि के लेख्नु भएको छ त्यस्तो त्यति लामो, म तपाईँहरू समक्ष उहाँले गर्नुभएको कमेन्टको स्क्रिनसट सहित भिडियो अपलोड गर्नेछु छिट्टै नै। तबसम्मको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र फलो गर्दै गर्नुहोला।